गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
यो घरबाट जान्छु जान्छु होइन, भागेर कहाँ जान्छेस्? कहाँ गएर के खान्छेस्?
जान्छु, कतै जान्छु, तर म तपाईँसँग यो घरमा बस्न सक्दिनँ।
शिशिर दाइको बुवा आमा सपनासँग अति नै रिसाएका छन् अरे, के होला नि?
मैले सन्ध्यासँगै बिहे गर्ने सोचेको छु। उहाँसँगै घरबार बसाउन आँटेको छु। उहाँलाई नै यो घरको बुहारी बनाउन लागेको छु। त्यही नै मेरो मनको इच्छा हो, त्यो पुरा होला।
अझै बुवासँग मुखमुखै लाग्छस्? बुवाले जे जे आशीर्वाद दिनुहुन्छ राम्रोसँग थाप्न। आजको दिनमा पनि रिसाएर बसिरहेको छ।
अब बिहे गर बिहे गर पनि कति भन्नु, मैले नै केटी खोजेर ल्याउन भएन, मैले सिन्दुर हालेर लिएर आउन नि भएन। तँ सिमरन बाहेक अरू हेर्दिन भन्छस्, जे सुकै गर।
म तिमीलाई तिहारमा चाहिँ लुगा किन्ने पैसा, पटका किन्ने पैसा पठाइदिन्छु नि। सिमरन दिदी पनि भर्खरै विदेश आएको, अहिले दिदीसँग पैसा छैन।
हुन्छ दिदी, हजुर पनि आफ्नो ख्याल राख्नु है। मलाई पैसा चाहिँदैन, हजुरको माया भए पुग्छ।
मसँग सुत्न आइज भनेको आज पनि यहीँ सुतेर मरेछ। तँ मेरै बुढी होस्, यदि तँ मसँग सुत्न आउँदिनस् भने म आफै तँसँग सुत्छु।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
तँ मसँग सुत्न नआउने होइन, अब देख्छस्।
सन्ध्या, हेर्नुहोस्, अब त्यस्तो दिन आउला नआउला, तर यदि कुनै दिन तपाईँमाथि कसैले अन्याय गर्छ भने त्यो अन्याय सहेर नबस्नु है। कसैले तपाईँलाई कुट्छ पिट्छ भने तपाईँ पनि फर्काउनु, त्यसको प्रतिकार गर्नु। मैले माया गरेको मान्छेलाई अरू कसैले दुःख दिएको म सहन सक्दिनँ। तपाईँ सहेर नबस्नु, नारी कमजोर छैन।
अब त अति नै भयो, तिम्रो अत्याचारले सीमा नै नाघिसक्यो। आफ्नो श्रीमतीलाई दिन रात रक्सी खाएर कुट्ने पिट्ने, श्रीमतीलाई अलिकति पनि खुसी नदिने, दिन रात रुवाउने, पशु जस्तो व्यवहार गर्ने, अनि त्यही श्रीमती तिम्रो ओछ्यानमा आएर हरेक रात तिमीलाई खुसी पार्नुपर्ने होइन? एउटी श्रीमतीलाई जे गर्दा पनि हुन्छ, जे गर्दा पनि सहन्छ भन्ने लाग्छ कि क्या हो तिमीलाई? म तिम्रो श्रीमती भए पनि मेरो इच्छा बिना तिमी मसँग सुत्न त के, मलाई छुन पनि पाउँदैनौ। श्रीमतीको इच्छा बिना उसलाई जबरजस्ती गर्न खोज्यो भने पनि कानुनले त्यसलाई बलात्कार भन्छ, बुझ्यौ?
त साली जेले भेटो त्यसले हान्ने भइस होइन? आफ्नो लोग्नेसँग सुत्नलाई तँलाई गाह्रो भयो, तँलाई अप्ठ्यारो भयो होइन? त्यो शिशिरसँग के के गरेर आइस अनि त्यसैको बानी परेर मसँग यो दुनियाँ नाटक गर्छिस् होइन?
मलाई जे जे आरोप लगाउनु छ लगाऊ। सबैको माया दुई शरीर एक भएपछि मात्र बढ्दैन। चोखो माया बढ्नलाई दुई मन एक हुनुपर्छ, बुझ्यौ? शिशिर र मेरो मायालाई तिमी माया नै नबुझ्ने मान्छेले के बुझ्थ्यौ? मैले यो हिम्मत पहिला नै गर्नुपर्थ्यो। तिमीले मलाई बार बार कुट्दा पिट्दा झगड्दा मैले प्रतिकार गर्नुपर्थ्यो। तिमीले मलाई हात खुट्टा पेटी पेटीले हान्दा तिम्रो हात खुट्टा नै भाँचिदिनु पर्थ्यो। अब म सहेर बस्दिनँ।
तँ अब मलाई माया के हो सिकाउने भइस होइन? आफ्नो लोग्नेको अगाडि दुनियाँलाई माया गर्छु, मन मुटु यहाँ त्यहाँ भन्न लाज लाग्ने तँलाई? यो कुरा भोलि बिहान गाउँलेलाई थाहा पायो भने के भन्छ?
तिमीले मलाई दिनौ कुर्ता यी गाउँलेहरूले केही भन्न आए? मेरो आँसु पुस्न कोही आयो? मलाई कति दुख्यो भनेर कसैले सोध्यो? सबैले रमिता हेरेर बसे नि होइन? अब मैले मेरो श्रीमानबाट माया नपाएपछि अर्को मान्छेको साथ रोज्दा यी गाउँलेले के भन्छन् मलाई कुनै मतलब छैन।
तँ चोथाले भइछेस्, मुख मुखै लाग्ने भइछेस्। यो सब गर्न त्यही शिशिरले सिकायो होइन तँलाई?
हो, मलाई शिशिरको मायाले बलियो बनायो, अन्यायसँग लड्नुपर्छ भनेर साहस दियो। अब म लड्छु, चुप लागेर बस्दिनँ।
लड्छिस्, मैले तँलाई जिउँदो छोडेर लड्छिस्। शिशिर शिशिर शिशिर, त्यो शिशिरलाई बिर्सिदे, नत्र तँलाई म मारिदिन्छु।
थुक्क हुतियारा, तैँले जान दिइस् होइन सन्ध्यालाई फेरि पनि त्यही नर्कमा फर्केर बाँकी राख्दैन। त्यो चक्रेले सन्ध्यालाई रक्सी खाएर कुटी कुटी मार्छ अनि तँसँग एउटै विकल्प बाँकी रहन्छ, अनि सन्ध्याको लासलाई समातेर धुरु धुरु रुन्छस् त।
म के गरौँ त, म के गरौँ? सन्ध्यालाई अपनाएर आमा बुवालाई दुखी बनाएर आफ्नो घरमा कसरी बसाउन सक्छु?
सन्ध्यालाई बिहे गरेर ल्याइस् भने तँलाई यो घरबाटै निकालिदिन्छु भनेर बुवाले भन्नुभएको छ। आमा बुवालाई लत्याएर यो घर छोडेर म सन्ध्यासँग कहाँ गएर कसरी खुसी हुन सक्छु? बहिनीले विदेश जाँदा मेरो घर परिवार कहिले नटुटोस्, कहिले नटुक्रियोस् भनेर रुँदै गएकी थिए। म मेरै कारणले यो घर परिवार टुटेको कसरी हेर्न सक्छु?
माया र युद्धमा नि सबै कुरा जायज हुन्छ शिशिर। यदि तैँले सन्ध्यासँग बिहे गर्न सकेको थिइस् भने आफ्नो आमा बाउलाई पनि रिझाउन सक्थिस्, तर तैँले आँट नै गरिनस्। अनि तँलाई थाहा छ सन्ध्या अर्कैकी श्रीमती हो, अनि अरूको श्रीमतीसँग बिहे गर्दा यो समाजले के भन्छ के गर्छ, कतै पहिलेको जस्तै छोडेर जाने हो कि भन्ने डर छ तँलाई। तैँले सन्ध्यालाई गरेको मायामा नि स्वार्थ छ शिशिर, स्वार्थ।
होइन होइन, मैले सन्ध्यासँग स्वार्थको माया लागेको होइन। समय परिस्थितिले हामी दुईजना नजिकै जाँदा हाम्रो माया बसेको हो। मैले उहाँ अर्कैको श्रीमती हो भनेर उहाँलाई बिहे गर्ने आँट नगरेको पनि होइन। मलाई थाहा छैन हाम्रो माया र नाता सही हो कि गलत हो, तर माया बसिहाल्यो, त्यसमा कुनै पनि स्वार्थ छैन।
त्यसो हो भने नि सन्ध्यालाई खोज, उसले तँलाई धेरै माया गर्छ शिशिर। र मलाई थाहा छ तिमीहरू एक अर्काबाट टाढा भएर बस्न पनि सक्दैनौ, खुसी हुन पनि सक्दैनौ। सन्ध्यालाई खोजेर बिहे गरेर घरमा लिएर आइज। श्रीमती पाएपछि आफ्नो बाबुआमालाई बिर्सी बाबुआमासँग नाता तोड भनेर मैले भनेको होइन, तर सन्ध्यालाई छिनभरको खुसी दिएर एक्लै नबना। सन्ध्याको आँसुले नि तँलाई पोल्छ। एउटा कुरा बुझ शिशिर, अहिले आँट गरिनस् भने त जिन्दगीभरि पछुताउनेछस्।
आइज आइज, अब मलाई कुट, भुताल मलाई। अब मलाई छुन खोजिस् भने तेरो हात साथ काटिदिन्छु। म बिर्सिन्छु कि कुनै दिन त्यो हातले मेरो सिउँदो भरेको थियो भनेर। आइज आइज, मलाई लात्तै लात्ताले हान। अब पनि तेरो खुट्टा म माथि उठ्यो भने तेरो खुट्टा सुट्टा छिनाइदिन्छु। म बिर्सिन्छु कि कुनै दिन त्यो खुट्टा धोएर मैले पानी खाएको थिएँ भनेर।
त्यो खुकुरी तल राख भन्दैछु सन्ध्या। आफ्नो श्रीमानलाई कसैले यस्तो गर्छ? आफ्नो श्रीमानलाई कसैले यस्तो भन्छ? खुकुरी राख, खुकुरी राख सन्ध्या।
सन्ध्या, म तिमीलाई कति माया गर्छु, किन नबुझेकी सन्ध्या, किन नबुझेकी?
धेरै नाटक नगर, चाहिँदैन मलाई तेरो माया साया। कुनै दिन मैले तेरो माया पाउने आशमा आफ्नो सारा जीवन सुम्पेको थिएँ, तर तैँले मलाई कहिले पनि माया दिनस्, पीडै पीडा मात्र दिस्। मेरो गल्ती त्यही भयो कि मैले तेरो अन्याय सहेर बसेँ। तैँले मलाई त्यति बेला थप्पड हान्दा मैले फर्काएको भए आज यो दिन आउने थिएन।
सन्ध्या, त्यो खुकुरी राख, त्यो खुकुरी राख भन्दैछु, अलिक काट्छ, राख। अब के आफ्नो लोग्नेलाई मार्छस्, विधवा बन्छस् त?
मलाई सुखले बाँच्न नदिने त मेरो श्रीमान होइनस्। मेरो श्रीमान हुने अधिकार तैँले गुमाइसकिस्। कानुनको पानामा मात्र बिहे दर्ता भएर कोही कसैको श्रीमान बन्दैन। मायाले श्रीमान श्रीमतीको नाता जोगाउने हो, जुन तैँले जोगाउन सकिनस्। याद छ नि तँलाई, कुनै दिन तैँले यही खुकुरी देखाएर मलाई तर्साएर यो घरबाट लखेटेको थिइस्। आज म यही खुकुरीको आडमा यो घर छोडेर जाँदैछु। मेरो पछि लाग्दैन आइज, मलाई खोज्दैन आइज, किनकि म आफै फर्केर आउनेछु। तँसँग सम्बन्ध विच्छेद गर्न, डिभोर्स गर्न कागज लिएर आउनेछु। मलाई पछ्याउँदै नआइज। यदि आइस भने तँलाई मारेर म जेल जान्छु, तर तेरो विधवा भएर बस्दिन। पर्खेर बस।
सन्ध्या, सन्ध्या!
साथी, हजुर रोइरहनु भएको थियो हो? आमाले पनि हजुरलाई छोडेर जानुभयो, सन्ध्या आन्टीले पनि हजुरलाई छोडेर जानुभयो, त्यही भएर हजुर रुनु भएको है। सन्ध्या आन्टीलाई हामीसँगै राख्न मिल्दैन साथी। मलाई मेरो आमाले नसम्झे पनि सन्ध्या आन्टी मलाई मेरो आमा जस्तै लाग्छ। मलाई कति धेरै माया गर्नुहुन्छ। आन्टीलाई फर्काएर ल्याउनु है साथी। सिमरन दिदीले भन्नुभएको सन्ध्या आन्टीलाई आफ्नो घरमा धेरै पिट्छन् रे। हामी सँगै बस्नुभएको भए आन्टीलाई कसैले पिट्दैन थियो। आन्टीलाई कति दुख्छ होला। आन्टीलाई जसरी पनि ल्याउनु है साथी।
ल अब सुतौँ है, धेरै चिन्ता नगर।
बस।
मसँग तिमीलाई दिने केही पनि जवाब छैन साथी। म सन्ध्या आन्टीलाई फर्काएर ल्याउँछु भनेर पनि भन्न सक्दिनँ, उहाँलाई बिर्सिन पनि सक्दिनँ। अनि तिमी चिन्ता नगर है, सन्ध्या त्यो घरमा फर्केर जानुभएको छैन। त्यो जड्या चक्रे अझै पनि जेलमा छ। उहाँले अब पिटाइ खानु हुँदैन, दुःख पाउनु हुँदैन।
बल्ल आनन्द भयो नि सरस्वती, तिनीहरूको नाटकै हेर्न परेन।
हो नि दिदी, त्यो सन्ध्या अहिले कहाँ गइछ कुनि?
गयो होला नि अर्को केटालाई फसाउनलाई। त्यो सिसीलाई फसाएर सम्पत्ति कुम्ल्याउने सोध्थ्यो।
त्यो शिशिर पनि उस्तै छ दिदी, अर्काको बुढीको पछि लाएर एउटा घर बिग्रेपछि भने जस्तो केटी पाइहाल्थ्यो नि त्यसले।
धन्न हामीले बेलामा गएर सीता दिदीलाई भनेको थियौँ र त्यो सिसिल बाँच्यो, नत्र त्यो पुलिसको भुँडी बोकेकोसँग सिसिल फस्थ्यो।
अब त त्यो सन्ध्या फर्केर आउँदैन होला है दिदी, त्यो सीता दिदीलाई कानमा तेल हाले जस्तो हुने भयो।
मकर दाइ, मकर दाइ, मकर दाइ, त्यो सन्ध्या भाउजू छैन? सन्ध्या भाउजूलाई त उहाँकै बुढो त्यो जनाले आएर लिएर गएछ त।
होइन के भन्छ यो? तैँले चाहिँ कसरी थाहा पाइस्?
कसरी हुनु, त्यही हाम्रै गाउँको खडक भाइ छैन, त्यो खडक भाइ तल दिदीको घर दुई पिपल गएको रहेछ। त्यहाँ गएको बेला उसले चक्रेको घरमा देख्या अरे, चक्रे र सन्ध्या भाउजूको चर्का चर्की परिरहेको रहेछ। सन्ध्या भाउजू त हातमा खुकुरी लिएर कराउँदै हुनुहुन्थ्यो अरे।
त्यो जँड्याले भाउजूलाई फेरि कुट्न थालेछ। कतै पीडा सहन नसकेर भाउजूले खुकुरीले आफ्नै ज्यान पो। यो कुरा शिशिर दाइलाई भनिहाल्नुपर्छ। भाउजूलाई जसरी पनि त्यो चक्रेको पन्जाबाट फुत्काउनुपर्छ।
हो नि दाइ, हेर्नु न, एकातिर हाम्रो शिशिर दाइ त्यो सन्ध्या भाउजूको मायामा परेर त्यो सन्ध्या भाउजूलाई नपाएर रन्थनेर बसिरहनु परिरहेछ। अर्कोतिर त्यो चक्रे त्यस्तो माया गर्ने बुढी पाउँदा पाउँदै महत्त्व छैन, दिनरात रक्सी खाएर जाँड खाएर बुढी कुटेर बस्छ। त्यसको त्यस्तो अनुहारले त्यस्तो राम्रो बुढी पाएको छ, त्यति राम्री बुढी पाए त दाइ म त दिनदिनै पूजा गरेर राख्थेँ।
हो भने अब आफूले माया नगरेपछि त खुरुक्क डिभोर्स गरेर सन्ध्या भाउजूलाई छोडिदिए भइगयो नि। दाइ र भाउजूले नयाँ जीवन सुरु गर्थे। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन भने यही त होला नि। बाँदरै रहेछ नि त्यो चक्रे। सुन, त्यो खडक भाइलाई फोन गरेर त्यो चक्रेको घर दुई पिपलको ठ्याक्कै कहाँनिर हो भनेर पत्ता लगा, अनि मलाई फोन गर। म शिशिर दाइलाई भेटेर शिशिर दाइलाई लिएर त्यसको घर गइहाल्छु अहिले नै। त्यो चक्रेसँग त अस्तिको पनि हिसाब किताब बाँकी छ, त्यो नि बराबर गर्नु छ।
हस् दाइ, मेरो साटो पनि त्यसलाई मजाले कुटेर आउनु। मेरो तल आज देवीघाट नगई नहुनेछ, म चाहिँ एकछिनमा जानुपर्नेछ। मकर दाइ, तपाईँले त्यो चक्रेको हड्डी सड्डी भाँचेको खबर सुन्न पाऊ, अनि जसरी हुन्छ शिशिर दाइ र सन्ध्या भाउजूको मिलन हुनु पर्यो। दाइ अहिलेलाई म जान्छु, त्यो खडक भाइलाई फोन गरेर त्यो चक्रेको घर कहाँ छ म ठ्याक्कै पत्ता लगाएर तपाईँलाई फोन गर्छु।
ल अहिले म जान्छु, फोन गरिहाल्ने मलाई।
हुन्छ दाइ, भइहाल्छ।
शिशिर कहाँ जान लाग्यो त? कहीँ पनि जाने होइन है, घरै बस।
कहीँ होइन आमा, यहीँ पछाडिसम्म जान लाग्यो।
ल ल जा। अनि सुन त, हाम्रो आँखा छलेर दायाँ बायाँ कतै केही गर्ने होइन नि फेरि। त्यो सन्ध्यालाई भेट्ने होइन, त्यसलाई बिर्सिदे। अब केही दिनमै एउटा केटी खोजेर तेरो बिहे गरिदिन्छौँ हामी।
एकैछिन है, एकैछिन, आजको नाता सिरियलको बाँकी कथा हेर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। हजुरहरूले उक्त प्रश्नको उत्तर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। सुरुमा त यो भिडियोलाई सबैले लाइक गर्नुहोला अनि अर्को कुरा, हजुरहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन। हेर्नुहोस् त, नाता सिरियल नछुटाई हेर्नुहुन्छ तर च्यानललाई भने सब्सक्राइब गर्नुभएको छैन। च्यानल सब्सक्राइब गरिहाल्नुहोला अनि छेउको बेल आइकनलाई पनि थिचिहाल्नुहोला है। अनि हजुरहरूलाई म प्रश्न गर्न चाहन्छु, हजुरहरू नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ? नाता सिरियल तपाईँ देशबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ कि कहाँबाट हेर्दै हुनुहुन्छ? देशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, विदेशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कमेन्ट गर्न नभुल्नुहोला। नाता सिरियल कसलाई मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब नाता सिरियलको आजको भागको बाँकी कथा हेरौँ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
ल, सपनाको फोन त स्विच अफ आइरहेछ त। उसले फोन नगरेको पनि धेरै भयो। अस्ति दसैँको दिन बिहान फोनमा कुरा भएको थियो, टिका लाउन घरमा आऊ भनेको, आमा बुवा रिसाइरहनु भएको छ, कसरी के भन्ने भनेर टिका लाउन पनि आएनन्। के भएछ त? एकपटक आकाश भाइ र दिदीलाई फोन गर्नु पर्यो। आकाश भाइ र दिदीको पनि फोन लागिरहेको छैन। होइन, केही नराम्रो त भएन? छैन होला, छैन होला। दिदी त्यति धेरै बुझकी हुनुहुन्छ, फेरि आकाश भाइले पनि त सपनालाई त्यति धेरै माया गर्नुहुन्छ। केही नराम्रो त पक्कै पनि भएको छैन होला। कतै काममा व्यस्त हुनु होला।
शिशिर दाइ, शिशिर दाइ, दाइ चक्रे जेलबाट छुटेर सन्ध्या भाउजूलाई घरमा लिएर गएर कुट्न पिट्न थालिसक्यो दाइ।
सन्ध्याले त मलाई त्यो चक्रेको घरमा फर्केरै जान्न भन्नुभएको थियो, कतै गएर दुःख गरेर खान्छु भन्नुभएको थियो। मैले पनि त्यही गर्नुभयो होला भन्ने सोचेँ। पक्कै पनि त्यसले जबरजस्ती गरेर सन्ध्यालाई लग्यो। अनि त्यो जेलबाट चाहिँ कसरी छुटेछ?
त्यो चक्रे जेलबाट कहिले निक्लुला भनेर दाउ छोपेर बसिरहेको रहेछ दाइ। अस्ति भएको आन्दोलनमा छैन सबै कैदी भाग्ने बेला त्यो पनि भागेछ दाइ। बाहिर निक्लेपछि हामीले भेटेका थियौँ, हामीलाई पनि यस्तो नमजाले कुट्यो। जाउँ हिँड्नुहोस् दाइ, दुई पिपलमा गएर त्यसको घर पत्ता लगाएर सन्ध्या भाउजूलाई फिर्ता लिएर आउनुपर्छ। जाउँ दाइ।
शिशिर, एकछिन पर्खी, कहाँ जानला त? खुर्कै आइज,
सीता काकी नमस्ते। काकी दाइलाई जानिदिनुहोस्, कसैको जिन्दगीको सवाल छ काकी।
पर्दैन कतै जान। तिमीहरू त्यो सन्ध्यालाई फर्काएर ल्याउन उसको गाउँमा जान लागेको होला होइन? मैले सबै कुरा बुझिसकेँ। अनि त मक्करे मेरो छोरालाई भाँड्न आएको होइन? तेरो काम छैन, खुरुक्क यहाँबाट जा त, गइहाल भने।
आमा सन्ध्या निकै अप्ठ्यारोमा हुनुहुन्छ। उहाँको श्रीमान जेलबाट निस्किसक्यो अरे। जेलबाट निस्केर सन्ध्यालाई कुटपिट गर्दैछ अरे। हामीलाई जान दिनुहोस् न।
उनीहरूका लोग्ने स्वास्नीले जेसुकै गरून्, उसको लोग्नेले कुटोस् कि मारोस् कि माया गरोस् कि, तँलाई के को चिन्ता हो?
त खुर्क आइज त यहाँ। होइन, खुर्क घर आइज भने सुन्नस्? तैँले भने जस्तो केटी पाउँछस्, त्यो अर्काको स्वास्नीको पछि नलाग। तँलाई एउटै कुरा कतिचोटि भन्नु हो मैले।
मलाई माफ गरिदिनु होला आमा, मैले बुवा र हजुरको इज्जतलाई सम्झेर यतिका दिनसम्म सन्ध्याबाट टाढा बसेँ। हजुरहरूको जिद्दीको अगाडि मैले हारेँ। यो बिचमा सन्ध्यालाई खोज्न जान लाग्दा मलाई हजुरले धेरै पटक रोक्नुभयो, बुवाले पनि रोक्नुभयो। तर यदि आज पनि म रोकिएँ भने मेरो मायाले हार्छ। सन्ध्यालाई कसैले कुट्दैछ पिट्दैछ अनि म त्यो सहेर बस्न सक्दिनँ। सन्ध्यालाई म त्यत्तिकै मर्नको लागि उसको श्रीमानको घरमा छोड्न सक्दिनँ। म जान्छु अनि गएर ल्याउँछु, त्यो चक्रेसँग डिभोर्स पनि गराउँछु र म सन्ध्यासँग नयाँ जीवनको सुरुवात गर्छु। आमा, घरमा बुहारी भित्राउने तयारी गर्नुहोला। हजुरलाई लाख बिन्ती गर्दा पनि लागेन। अब सन्ध्यालाई बिहे गरेर यही घरमा ल्याएपछि त हजुरलाई बुहारी स्वीकार्न करै लाग्छ। म गएँ, बुवालाई त्यही भनिदिनु होला। दाइजी,
शिशिर बाबु, तँ नचाहिने काम नगर है, खुर्क घर आइज। होइन तँ किन यति अटेरी भएको भन त? आइज भने। ला, यो त बिहे नै पो गर्छु भनेर गयो त, अब के गर्ने होला?
यो दुई पिपल भन्ने ठाउँमा पुग्न 2 घन्टा जति लाग्छ भने भाइ, मलाई सन्ध्याले त्यही भन्नुभएको थियो।
फटाफट हिँड्यो भने 1 घन्टामा पुगिन्छ दाइ, हामी 1 घन्टामा पुग्छौँ।
अब त्यहाँ पुगेपछि चक्रेको घर कहाँ हो भनेर सोधेपछि गाउँमा कसैले त भन्दैन नि भाइ। सन्ध्या हातमा खुकुरी नै लिएर बस्नु भएको थियो भनेपछि त कि नराम्रो पो भयो कि?
छैन दाइ, सन्ध्या भाउजूलाई केही पनि भएको छैन। यदि केही भयो भने त्यो चक्रे बाँच्दैन। तपाईँहरूको यति चोखो माया यति सजिलै मर्दैन दाइ।
खै भाइ, सन्ध्या र मेरो मायाको कथा सुनायो भने सुन्ने मान्छेले पनि अचम्म मान्ला। एउटा विवाहित महिला र अर्को घरबार बिग्रेको पुरुषको प्रेम कसरी बस्यो भनेर झट्ट सुन्दा यो कसैलाई गलत पनि लाग्न सक्ला, तर हाम्रो माया गलत छैन, हाम्रो नाता गलत छैन भाइ।
हो दाइ, तपाईँ गलत हुनुहुन्न। सन्ध्या भाउजूलाई आफ्नो श्रीमानले सधैँ दुःख मात्रै दिइरह्यो। तपाईँहरू एकअर्काको दुःखमा भेट हुनुभयो, त्यही भएर माया बस्यो दाइ। त्यो चक्रेसँग सबै नाता तोडेर सन्ध्या भाउजूलाई तपाईँसँग खुसी हुने पुरा अधिकार छ दाइ। जीवनभरि उहाँले आफ्नो लोग्नीको कुटाइ पिटाइ खाएर बसिरहनुपर्छ भनेर काहीँ पनि लेखेको छैन। अनि यो सबैमा तपाईँ खुसी हुनुहुन्छ, भाउजू खुसी हुनुहुन्छ भने अरूको के मतलब दाइ? तर पहिला त्यो चक्रेलाई भेटेर सन्ध्या भाउजूको र त्यसको डिभोर्स गराउनु छ दाइ। सुनेको छु त्यसलाई जति भने पनि सन्ध्या भाउजूलाई डिभोर्स दिएर छैन। कुट्नकै लागि श्रीमती बनाएर घरमा राखेर एउटा महिलाको जीवन खरानी बनाउनु पाउँछ त्यसले? त्यसले भाउजूलाई डिभोर्स दिनै पर्छ दाइ।
अहिले चाहिँ जाउँ हेर्नुहोस् भाइ, हामीलाई जति सक्दो चाँडो दुई पिपल पुग्नु छ, जाउँ।
यति बेलासम्म त सन्ध्या कहाँ पुगे? साली मलाई खुकुरी तेर्छ र मार्छु काट्छु पो भन्दै रहेछ। साली कहाँ जाँदै रहेछ हेर्दै जाँदा तँलाई जहाँ गए पनि फर्काएर ल्याइहाल्छु। अझ डिभोर्सको कागज बनाउँछु ल्याउँछु भन्दै जाँदै रहेछ। खोइ आउँदिन त, आओस् न, डिभोर्सको कागज बनाएर ल्याओस् न। मैले डिभोर्स दिने भए पो म कति ज्याद्रो छु त्यसलाई के, त्यसले मबाट मरिगए पनि छुटकारै पाउँदैन। मैले जे भनौँ त्यही गरेर बस्नुपर्छ। म त्यसको बुढा हो, बुढा। त्यसले डिभोर्सको कागज लिएर आउँछ अनि त्यसपछि मैले के गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ। त्यो शिशिरसँग लागेर मुख पो फर्काउँदै रहेछ। जेले भेटो त्यसले हान्ने मलाई। त्यसको त्यत्रो हिम्मत बढेछ। मेरी बुढी भड्काउने त्यो शिशिरालाई म त्यसै कहाँ छोड्छु र? त्यसलाई भेटाउन मात्र म के के गर्दो रहेछु होइन? त्यो सन्ध्या चाहिँ अहिले कहाँ पुग्यो?
शिशिरको मायाको आँटले मैले चक्रेसँग लडेर उसलाई डिभोर्स दिन्छु भनेर त आएँ, तर शिशिरकै जीवनमा फेरि म कसरी फर्केर जान सक्छु? उहाँले आफ्नो बुवा आमाको अगाडि मेरो हात छोड्नु भएको थियो। आमा बुवाको मन्जुरी बिना उहाँले मलाई स्वीकार्नुहुन्न, अनि आमा बुवाले पनि कहिल्यै यो कुरा मान्नुहुन्न। डिभोर्सको कागजपत्र लिएर गयो भने पनि त्यो चक्रेले मलाई त्यति सजिलै डिभोर्स दिँदैन। त्यो मान्छे म डिभोर्सको कागज बनाएर लिएर जान्छु अनि फेरि अर्को बहाना गरेर मलाई दुःख दिउँला भनेर पर्खेर बसेको होला। तर म चक्रेको घर जान्न। अब म यही गाउँमा बसेँ भने चक्रे मलाई जसरी पनि खोज्दै आइपुग्छ। त्यही भएर म टाढा जान्छु, टाढाको सहर, जहाँ मलाई कसैले पनि नचिनोस्। अनि त्यो चक्रे मलाई खोज्दै कहिले पनि आइ नपुगोस्। त्यही ठाउँमा गएर शिशिरलाई सम्झिँदै आफ्नो बाँकी जिन्दगी बिताउँछु एक्लै।
ए, फोन पनि उठाएन मेरो। त्यो सन्ध्यालाई त यो घरमा भित्रिएरै छोड्ने पनि जोसिएर गएको छ। के के पो गर्ने भयो अब? हे भगवान, कस्तो चाहिँ छोरो जन्माइछु मैले, जति सम्झाउँदा नि नमान्ने। त्यो सन्ध्यालाई यो घरमा ल्याओस् न मात्रै, के गर्दो रहेछु मैले? पहिला पनि मैले त्यसलाई त्यत्रो सम्झाएकै हो, अब कुन मुखले यो घरमा पाइलो टेक्न आउँदो रहेछ हेर्छु म पनि। त्यसलाई मेरो छोराले बुढी त मान्ला, तर म बुहारी कहिले पनि मान्दिनँ। बाउ चाहिँ पनि कता गएछन् फेरि, अहिलेसम्म आइपुग्दैनन्। के कामले कहीँ जानु छ भन्दै थिए, कहाँ जानु लाग्यो? यो बाउ छोराको त केही तालै बुझ्न सक्दिनँ म त।
पहिलेको त्यति धेरै खराब मक्करे भाइ, अनि अहिलेको कति इमान्दार, सबैको दुःख बुझ्ने मक्करे भाइ। जीवनमा यति ठुलो परिवर्तन कसरी आयो?
खै तपाईँलाई कसरी भनौँ दाइ, मेरो पनि एउटा अधुरो प्रेम कथा छ भनेर। सिमरनलाई मनको कुरा भन्न नसकेर ऊ विदेश गएपछि र मेरो मनको ऊप्रतिको माया मनमै मरेपछि कोही माया गर्ने मान्छेहरू एकअर्कासँग कहिले पनि छुटिन नपरोस् जस्तो लाग्छ। म तपाईँ र सन्ध्या भाउजूको मिलन गराउन आफूले सक्ने सहयोग गर्छु दाइ।
मकर भाइ
हस् दाइ।
के भयो, कहाँ टोलाउनु भयो? एकैछिन है भाइ, बहिनीले फोन गरेछिन्, उठाउँछु है। हेलो हेलो बहिनी, के छ तिम्रो खबर? सन्चै छौ?
सन्चै छु दाइ, हजुरलाई कस्तो छ नि? कता गाउँतिर हुनुहुन्छ जस्तो छ?
मलाई पनि ठिक छ बहिनी, म गाउँतिरै छु। मलाई पनि ठिक छ, घरमा आमा बुवा सबैलाई ठिक छ। अनि एउटा कुरा थाहा छ, आज मैले पनि अनि तिमीले पनि हामी दुवैले धेरै माया गर्ने मान्छेलाई हाम्रो घरमा भित्राउन जाँदैछु।
मैले माया गर्ने मान्छे भनेपछि को? सन्ध्या लिन जान लाग्नु भएको?
अब सन्ध्या होइन, सन्ध्या भाउजू भन। म सन्ध्यालाई लिन दुई पिपल जाँदैछु।
अनि बाबा आमाले मान्नुभयो त?
आमा बुवालाई म सम्झाउँछु बहिनी, आमा बुवाले हाम्रो मायालाई स्वीकार नगरे पनि तिमी जस्तै हाम्रो मायालाई स्वीकार्ने मान्छे, तिमी जस्तै हाम्रो जोडीको मिलन होस् भन्ने मान्छे एकजना सँगै मसँग साथी जाँदै हुनुहुन्छ। मसँगै सन्ध्यालाई लिन दुई पिपल।
को हो र दाइ?
मक्करे भाइ र म हामी दुईजना सन्ध्यालाई लिन दुई पिपल जाँदैछौँ। ल भाइसँग कुरा गर है। भाइ कुरा गर्दै गर्नु ल, म आइहालेँ।
सन्चै हुनुहुन्छ? बोल्दा पनि बोल्नुहुन्न, किन नबोल्नु भएको? बोल्नु न। सन्चै हुनुहुन्छ?
कस्तो भिडियो नै अड्की अड्की आइरहेको छ, तिम्रो अनुहार पनि देखाएको छैन, सबै किरमिर किरमिर देखिरहेछ। म तिमीसँग पछि कुरा गर्छु नि है।
चिन्ता नल्याउ न, एकैछिनमा त्यो खाली हात फर्किन्छ। त्यो जनाले आफ्नो श्रीमती शिशिरसँग पठाउँछ भनेछौ तिमीले, त्यसले डिभोर्स पनि दिन्न, शिशिरसँग पनि पठाउँदैन। हेरिरह न।
अब जसरी भए पनि ल्याउँछु, घरमा बुहारी भित्री पनि तयारी गरिराख्नु आमा भनेर गएको छ। अब त्यो अर्काकी स्वास्नी ल्याउँछु भनेर जाँदाखेरि त्यसको पहिले सबै गाउँले उठाएर ढुट्टो पारेर पिट्यो भने के गर्ने होला ल भन्नु त? कति सम्झाउनु, कति रोकछेक गर्नु त्यसलाई?
अब बाबुआमाले भनेको नमानेर ढिपीको सर आफ्नै सुर गर्छ भने त्यसैले दुःख पाउँछ। अब भिरबाट लड्ने गोरुलाई राम राम पो भन्न सकिन्छ, काँधै थाप्न त सकिन्न नि। जे गर्न मन लाग्छ गरोस्। कति सम्झाउनु त्यसलाई, जति भन्दा नि मान्दैन।
के जमाना आयो यस्तो, कसैको लोग्नेसँग उसैको स्वास्नी माग्छु भनेर मेरै छोरो गयो। ल माया प्रेम बस्यो रे, माया प्रेम बस्यो भन्दैमा जे पाए त्यही गर्न मिल्छ त? यहाँ समाजमा मुखै देखाउन नहुने भइसक्यो। फेरि यही बेलामा हजुरलाई पनि तराई जान परेको।
छोरी विदेश पढ्न जाँदाखेरिको ऋण छ, छोराको पनि विवाह गर्नु पर्यो। हाम्रो त्यो तराईमा भएको जग्गाको राम्रो भाउ आएको छ अहिले, त्यो बेचेर व्यवहार मिलाउँछु भनेर जान लागेको म। सर्लाहीमा हामीले रोपेका मसलाका रुखहरू पनि ठुला भइसके, त्यसलाई काटेर बेच्ने बेला भएको छ, त्यसैले म जानै पर्छ।
अब हजुर चाहिँ छोराको बिहेको लागि पैसा खोज्न जाँदाखेरि छोराले चाहिँ अर्काकी बुढी ल्याउने भयो यहाँ। अब अलिअलि भए पनि हजुरको कुरा टेर्थ्यो, मेरो त टाउकै टेक्छ त्यसले। अब के चाहिँ गर्ने होला गर्न पनि।
अरे केही हुन्न के केही हुन्न, चिन्ता नगर न। यस्तो बेलामा रगत उम्लिन्छ र गएको, रगत सेलाएपछि त लुरुक्क परेर फर्केर आउँछ, तिमी चिन्तै नगर न। ल ल अहिले म गएँ, बेला बेलामा फोन गर्छु, औषधि टाइममा खानु, चिन्ता नलिनु। त्यो शिशिरले कुनै हालतमा पनि सन्ध्यालाई आफ्नो बनाउन सक्दैन, त्यसै पिर मानेर। ल।
मलाई यो जिन्दगीले फेरि त्यही बाटो ल्याइ पुर्यायो जुन बाटोबाट मैले नयाँ यात्रा रोजेको थिएँ, तर मलाई यो बाटोले पनि फेरि त्यही नर्क पुर्यायो। यो शिशिरको घर जाने बाटो हो, शिशिरको घरको बाटो र शिशिरको घरको ढोका मेरो लागि सधैँभरिको लागि बन्द भइसकेको छ। अब म फेरि यही बाटो रोज्दैछु। यो बाटो हुँदै तल देवीघाटसम्म पुग्छु, त्यहाँबाट त जहाँ जाने गाडी पनि पाउँछ। जान्छु, कतै टाढा जान्छु। शिशिर, म जहाँ गए पनि जहाँ भए पनि हजुरलाई सधैँ सम्झिरहनेछु, टाढैबाट माया गरिरहनेछु।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया।
दुई पिपल जाने बाटो यही हो दाइ, जाउँ। आज त जसरी पनि भाउजूलाई लिएर आउनुपर्छ।
सन्ध्या, म तपाईँलाई लिन आउँदैछु। अब हामीलाई एक हुनबाट कसैले पनि रोक्न सक्दैन। पख्नुहोस् है पख्नुहोस्, नाता सिरियलको आजको भाग त सकियो, तर म हजुरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो नयाँ दसैँ तिहार गीत आएको छ रुन्छ यो मन। हजुरहरूले युट्युबमा रुन्छ यो मन सर्च गरेर हेर्नुहोला, नभए मैले यो भिडियोको कमेन्टमा पिन गरेर उक्त गीतको लिङ्क दिएको छु, गीत क्लिक गरेर हेर्नुहोला। देश विदेशमा जहाँ बस्नुहुन्छ उक्त गीतले निकै छुन्छ, एकदमै मर्मस्पर्शी गीत रहेको छ। गीतमा प्रताप दास, सिडी विजय अधिकारी, रञ्जिता प्रसाईको आवाज रहेको छ, मसँगै अन्य कलाकारहरूको अभिनय रहेको छ। उक्त गीत हेर्नुहोला अनि गीतमा गएर कमेन्ट गरिदिनु होला, नाता सिरियल हेरेपछि यो गीत हेर्न आयौँ भनेर है त। मेरो अनुरोधलाई मानिदिनु होला है। अनि हजुरलाई आजको नाता सिरियलको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। सबैले नाता सिरियललाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला। आगामी भागमा नाता सिरियलमा के कस्तो कथावस्तु हेर्न चाहनुहुन्छ, शिशिर र सन्ध्याको मिलन भएको, त्यसपछि अन्य कस्ता कथावस्तु हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नाता सिरियललाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। आजलाई भने नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।